नेकपा माओवादी केन्द्र यति बेला राष्ट्रिय सम्मेलनको तयारीमा छ, तर यो सम्मेलनबाट नेतृत्व परिवर्तन हुने छैन, किनकि माओवादीमा अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिने कुनै नेता छैनन्। पार्टी नेतृत्वमा आउन चाहने हरेक प्रतिस्पर्धीलाई पाखा लगाउँदै 34 वर्षदेखि एक छत्र राज गरिरहेका दाहाल यो सम्मेलनलाई पनि आफैलाई टीका लगाउने मञ्च बनाउँदैछन्।
यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ, मैले व्यक्तिगत रूपले बसे जस्तो। यो मेरो व्यक्तिगत कुरा होइन, यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास, समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ।
करिब 3.5 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका माओवादी अध्यक्ष दाहालले आफू निवृत्त हुन चाहेको तर पार्टीकै अरू नेता कार्यकर्ताको करले मात्र नेतृत्वमा बसिरहनु परेको स्पष्टीकरण दिए। वैकल्पिक नेतृत्व तयार नगरी आफैले एकलौटी गर्दै आएको टीका टिप्पणीहरू हुन थालेपछि दाहालले माओवादीको राष्ट्रिय सम्मेलनको मुखमा यो अभिव्यक्ति दिएका हुन्। तर उनले अहिलेसम्म नेतृत्वमा टिक्न गरेका प्रयास र प्रपञ्चहरू हेर्ने हो भने यो अभिव्यक्ति गलत साबित हुन्छ। प्रसङ्ग सुरु गरौँ सेक्टर काण्डबाट। 2044 सालमा तत्कालीन मसालका तर्फबाट उपत्यकाका विभिन्न स्थानमा प्रहरी सेक्टरमा हमला गरिएको थियो। त्यस घटनामा पार्टी योजना विफल भएको भन्दै तत्कालीन महामन्त्री मोहन वैद्यलाई राजीनामा दिन बाध्य पार्ने दाहाल नै थिए, जो लगत्तै नेतृत्वमा आए। कतिपयले त त्यस घटनामा पार्टीका नेता गिरफ्तार हुने अवस्था बन्नु नै सुनियोजित रहेको र दाहालको त्यसमा भूमिका रहेको भनेर समेत आरोप लगाउँछन्। तिनै दाहालको नेतृत्वमा पार्टीको नाम फेरियो र नेकपा माओवादी बन्यो। त्यही पार्टीले 2052 साल फागुन 1 गते भूमिगत सशस्त्र सङ्घर्ष सुरु गर्यो। माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यही सङ्घर्षको उपलब्धि मान्दै आएको छ र त्यही उपलब्धिको आडमा दाहाल दुई दुई पटक देशको प्रधानमन्त्री भइसकेका छन्। तर नेतृत्वमा आएको विचलन र एकलौटी कार्यशैलीले पार्टीका मुद्दा मात्र ओझेलमा परेनन्, सङ्गठन समेत चाउरिँदै गयो। आफ्नो विकल्पमा अर्को कोही नेता अगाडि आउने नदिने र आउन सक्ने देखेमा जसरी हुन्छ पाखा लगाएर आफू निर्विकल्प बन्ने दाहालको सुरुदेखिकै रणनीति रहँदै आएको छ। दाहालको विकल्पमा बाबुराम भट्टराईले पनि नेतृत्वमा स्थापित हुन निकै कोसिस गरेका हुन्। पार्टीमा दुई लाइन सङ्घर्ष हुँदा दाहाल र भट्टराईबीच निकै ठूलो तिक्तता समेत पैदा भएको थियो। तर दाहालले भट्टराईलाई कुनै हालतमा स्वीकार गर्नै नसक्ने अडान लिए। दाहाल रहेसम्म यस पार्टीको नेतृत्वमा पुग्न असम्भव रहेको निष्कर्षसहित अन्तत भट्टराई 2072 सालमा संविधान सभाबाट संविधान जारी भए लगत्तै बेग्लै पार्टी बनाउन पुगेका थिए। त्यसो त दाहाललाई चुनौती दिन सक्ने नेताहरू मोहन वैद्य, रामबहादुर थापा र नेत्रविक्रम चन्दलाई पनि यसै गरी पाखा लगाइएको थियो। खास गरी वैचारिक रूपमा सशक्त मानिने वैद्य र साङ्गठनिक रूपमा व्यापक पकड भएका चन्द पार्टी छाडेर हिँडेपछि पार्टीको साख र सङ्गठन पनि ओह्रालो लाग्दै गयो। अहिले पार्टीमा उनलाई चुनौती दिन सक्ने नेता नै कोही छैन।
निर्विकल्प भन्ने केही चिजको पनि हुँदैन। प्रचण्ड कामरेडको पनि विकल्प हुन्छ, अर्को अर्को कामरेडको पनि विकल्प हुन्छ। आजको दिनमा चाहिँ के कार्यविभाजन गर्ने भन्ने मात्रै मुख्य कुरो हो। दोस्रो कुरो, यो विषयवस्तुको चाहिँ फैसला स्वयं प्रचण्ड अगाडि सरेर प्रस्ताव गरेर त्यसको पहल कदमी नलिकन अरूले गरेर चाहिँ आज हुने स्थिति छैन। त्यो मनोविज्ञानका हिसाबले, त्यो संस्कृतिका हिसाबले र त्यो समस्या समाधानका हिसाबले पनि।
माओवादी 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै मूलधारको राजनीतिमा आएको 15 वर्ष भइसक्यो। तर 2064को संविधान सभा निर्वाचनमा त्यही भूमिगत सङ्घर्षको रापतापले झन्डै बहुमत नजिकको पहिलो पार्टी बनेर सिंहदरबारको चाबी हात लिएको माओवादी खुम्चिएर अहिले यस्तो अवस्थामा पुगेको छ कि अन्य दलको सहारा नलिए अस्तित्व नै गुम्ने खतरा छ। 34 वर्षदेखि लगातार दाहाल नै नेतृत्वमा रहे पनि यसबीचमा धेरै टुटफुट आयो। 2052 सालमा सशस्त्र सङ्घर्ष घोषणा गर्दा 19 सदस्यीय केन्द्रीय समितिका नेताहरूमा अहिले 6 जना मात्र दाहालको साथमा छन्। तीमध्ये केहीको मृत्यु भयो भने धेरै चाहिँ पार्टी छाडेर लाखापाखा लागेका हुन्।
त्यसो त क्रान्तिको बिउ रोप्न भन्दै सुरु गरिएको त्यो सशस्त्र सङ्घर्ष शान्ति सम्झौतासम्म आइपुग्दा नै खलबलिसकेको धेरैको बुझाइ छ र यो सबैका पछाडि अध्यक्ष दाहाल नै कारक रहेको उनकै पूर्व सारथीको बुझाइ छ।
चाहिँ जुन बेला जनयुद्ध हामीले सुरु गरेका थियौँ त्यति बेला हाम्रो पार्टी धेरै सानो थियो, सानो पार्टीले सुरु गरेको हो। त्यो विकास गर्दै गर्दै गयो। त्यहाँ नेतृत्वको टिम थियो, त्यहाँ सामूहिक नेतृत्व थियो, त्यो सबैले भूमिका खेलेको थियो र त्यसपछि चाहिँ जनयुद्धले छिटो छिटो विकास गर्दै त्यहाँ पुग्यो होइन। तर पछिल्लो चरणमा गइसकेपछि जब उहाँ शान्ति प्रक्रियातिर आउनुभयो, उहाँमा विचलन सुरु भयो र उहाँले आत्मसमर्पणको बाटो समाउनु भयो। त्यसपछि नै पार्टीमा चाहिँ फुटहरू अनि त्यहाँबाट गुटहरू बन्ने प्रक्रिया चाहिँ सुरु भयो र त्यसमा चाहिँ उहाँको मुख्य भूमिका त उहाँकै रहन्छ।
पछिल्लो समय 2075 सालमा नेकपा एमालेसँग पार्टी एकता भयो, तर त्यो एकता 3 वर्ष टिक्न पनि मुस्किल भयो। अहिले माओवादी यति कमजोर भएको छ कि उसँग जनतामा जाने कुनै नयाँ एजेन्डा छैन, तर पनि उसले राष्ट्रिय सम्मेलनबाट क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी बनाउने उद्घोष गरेको छ। तर प्रश्न उठ्छ, एकै व्यक्ति 34 वर्षसम्म पार्टी नेतृत्वमा हुँदा समेत हुन नसकेको क्रान्ति अब कसरी होला? क्यामेरामा जय तामाङ र रिकेश महर्जनका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.